तेह्रथुमको मेन्छ्यायेम गाउँपालिकाले 6वटै वडामा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, आवश्यकता पहिचान तथा परिचय पत्र वितरण शिविर सम्पन्न गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको आत्मबल बढाउन सकारात्मक सोचको विकास गर्न शिविरको आयोजना गरिएको मेन्छ्यायेम गाउँपालिका अध्यक्ष यादव बहादुर खापुङले बताउनुभयो।
अपाङ्गहरूको लागि शिविरको आयोजना मेन्छ्यायेम गाउँपालिका, करुणा फाउन्डेसन र प्रदेशको सामाजिक विकास मन्त्रालयको त्रिपक्षीय सम्झौतामा यो एउटा कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रम चाहिँ 3 वर्षे कार्यक्रम हो। यो 3 वर्षसम्ममा अहिले भएका चाहिँ सारा अपाङ्गहरूलाई कसरी चाहिँ पुनरुत्थान गर्न सकिन्छ, अपाङ्गहरूलाई कसरी रोकथाम गर्न सकिन्छ र सुरक्षा कसरी प्रदान गर्न सकिन्छ, ताकि अपाङ्गहरूले अहिले उनीहरूको मस्तिष्कमा हामी अपाङ्ग भएर जिउँदै हामी मरे सरहको लास जस्तो हाम्रो जिउनु परिरहेको छ भन्ने जुन उहाँहरूको भावनात्मक रूपले एउटा नकारात्मक सोचको विकास भएको छ, त्यो सोचको विकासलाई टोटली पोजिटिभ हिसाबले सकारात्मक परिवर्तन गर्नको लागि उनीहरूलाई पुनरुत्थान गर्ने, उनीहरूलाई सुरक्षा प्रदान गर्ने हिसाबले यो शिविर हामीले सञ्चालन गरेका छौँ। र अझै यो शिविरबाट चाहिँ फेरि पनि अपाङ्ग हुने स्थितिबाट सधैँको लागि रोकथाम के गर्न सकिन्छ र अहिले भएका अपाङ्गहरूको प्रकृति अवस्था कुन अवस्थामा छ र हरेकलाई कस्तो प्रकारको चाहिँ कार्डहरू प्रदान गरेर जीवनभर उनीहरूलाई चाहिँ आर्थिक सहयोग गर्न सकिन्छ भन्ने हिसाबले विभिन्न चाहिँ स्वास्थ्य विज्ञहरू राखेर प्रत्येक अपाङ्गहरूको प्रत्येक अपाङ्ग हुनुका कारणहरू पत्ता लगाउने र त्यसको चाहिँ उनीहरूलाई परिचय कार्ड दिने गरेको उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढेको छ। र यो कार्यक्रम सकिएपछि सबै अपाङ्गहरूको पुनरुत्थानका कार्यक्रम फेरि पनि हाम्रो स्थानीय निकाय मेन्छ्यायेम गाउँपालिका, करुणा फाउन्डेसन र प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय त्रिपक्षीय सम्झौताका सारा योजनाबाट 3 वर्ष निरन्तर उनीहरूको सुरक्षा र पुनरुत्थानको कार्यक्रम हुँदै जान्छ। र यो बीचमा नयाँ जन्मिनबाट पनि कसरी अपाङ्ग जन्मिनुबाट रोकथाम गर्न सकिन्छ भन्ने कुराको एउटा चाहिँ प्रशिक्षण भनौँ, के अरे अनुभूति दिलाउने गरेको एउटा चाहिँ कार्यक्रम पनि यसले बोकेर अगाडि बढेको छ, ताकि नवदम्पतिहरूलाई सारा चिजहरूलाई यो कारणले अपाङ्ग हुन्छ, त्यस हुनाले त्यो सबै कारणबाट हामी सुरक्षित रहेर अपाङ्ग सन्तान जन्मनेबाट चाहिँ हामीले सुरक्षित हुनुपर्छ भन्ने कुरोको शिक्षा समेत यो कार्यक्रमले अगाडि बढाएको छ र निरन्तर हामी यस ढङ्गले अगाडि बढेका छौँ। र यसले भावी दिनमा यो कार्यक्रम लागू भएका विभिन्न ठाउँहरूमा अपाङ्गहरूले अब फेरि हाम्रो एकपटक पुनर्जन्म भयो, हामीले सुरक्षा पायौँ, हाम्रो पुनरुत्थान भयो, सबै कुराको साथ सहयोग पायौँ भन्ने प्रत्याभूत दिलाउनको लागि पनि यो शिविर अगाडि बढेको हो।
प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, मेन्छ्यायेम गाउँपालिका र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारी तथा राष्ट्रिय अपाङ्ग महासंघको प्राविधिक सहयोगमा शिविर सञ्चालन भएको हो। शिविरले अपाङ्गता भएका व्यक्तिहरूलाई फाइदा पुगेको मेन्छ्यायेम गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत संगम पौडेलले बताउनुभयो।
वास्तवमा हामीले चाहिँ करुणा फाउन्डेसन र सामाजिक विकास मन्त्रालयको त्रिपक्षीय साझेदारीमा चाहिँ यस अपाङ्गता सम्बन्धी कार्यक्रम भइरहेको छ र यसमा चाहिँ हामीले सबै वडामा गएर शिविर सञ्चालन गर्दै आएका छौँ। हालसम्म 5वटा वार्डमा यो शिविर सकिएको छ र आज छैठौँ दिन यो 3 नम्बर वडामा पनि सञ्चालन रहेको छ। यसमा चाहिँ जम्मा 94 जना चाहिँ मानिसहरूले, स्थानीयवासीहरूले चाहिँ सुविधा लिन आउनुभएको छ, जसमा चाहिँ 73 जना चाहिँ कार्ड पाउन योग्य देखिनुहुन्छ, जसमा 16 जनाले चाहिँ नयाँ कार्ड पाउनु भएको छ भने 9 जनाको चाहिँ प्रक्रियामै रहेको अवस्था रहेको छ। वास्तवमै अपाङ्गता एउटा कुनै पनि समस्या होइन जस्तो लाग्छ। हाल चाहिँ यसलाई नकारात्मक रूपमा बुझिन्छ। अहिले पनि समाजमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अलिकति हेप्ने गर्ने अवस्था रहेको छ। आज झन् अपाङ्गता दिवसको अवसरमा यसरी हजुरहरूसँग भेटघाट गर्नु पाउँदा, कुरा गर्नु पाउँदा एकदम खुसी लागेको छ। वास्तवमा उहाँहरूलाई चाहिँ उहाँहरूको अवस्था अलि जटिलै देखिन्छ। समाजमा उहाँहरूले विभिन्न अवसरबाट वञ्चित हुनुभएको अवस्था छ। वास्तवमा यो शिविरले र उहाँहरूलाई गरिने यस हाम्रो त्रिपक्षीय साझेदारीले चाहिँ अझ बढी सकारात्मक उहाँहरूको गुणस्तरमा वृद्धि गर्दै अपाङ्गता भएको व्यक्तिहरूलाई सहज पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
आफू अध्यक्ष भएर आएदेखि नै अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गरिरहेको मेन्छ्यायेम गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष विनय कुमार सुब्बाले बताउनुभयो।
हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ तथ्याङ्क सङ्कलन गरिरहेका छौँ होइन। अब गाउँ बस्तीमा चाहिँ कति कस्ता खालका अपाङ्गताहरू चाहिँ छन् भन्ने खालको चाहिँ उनीहरूको पहिचान गर्ने, तथ्याङ्क सङ्कलन गर्ने काम चाहिँ भइरहेछ वडाबाट।
तेह्रथुमको मेन्छ्यायेम गाउँपालिकामा अपाङ्गता भएका व्यक्तिको धेरै समस्या रहेको र समस्याको पहिचान शिविरले गरेको मेन्छ्यायेम अस्पतालका मेडिकल अधिकृत डाक्टर ज्ञानेन्द्र मुखियाले बताउनुभयो।
हामीले यो शिविरको आज छैटौँ दिन अन्तिम दिनमा आइपुग्दा चाहिँ विभिन्न किसिमको अपाङ्गता भएका व्यक्तिहरू हेऱ्यौँ। त्यो मध्ये झट्ट हेर्दा सायद मेरो विचारमा सबभन्दा बढी शारीरिक अपाङ्गता भएको व्यक्तिहरू नै हुनुहुन्छ। हातखुट्टा नचल्ने, जन्मजात नै हातखुट्टा बाङ्गो हुने, एक हात छोटो हुने, एउटा खुट्टा छोटो हुने, प्रायः त्यस्तो देखिरहेको छौँ। तर यसबाहेक पनि हामीले मानसिक रोगले ग्रसित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू औषधि पश्चात उपचार पश्चात हामी जस्तो दिनचर्या गर्न सक्नुहुन्न अनि उहाँहरू पनि आइराख्नु भएको छ। सँगसँगै आँखा र कान सम्बन्धी विभिन्न समस्या भएर सुन्नलाई बोल्नलाई अप्ठ्यारो हुने व्यक्तिहरू पनि हामीले भेटिरहेछौँ अहिलेको शिविरमा। अहिलेलाई चाहिँ हामीले प्राथमिकता भनेको सबभन्दा अगाडि पहिचान गर्नु पर्यो। अपाङ्गता पहिचान नभएका पनि धेरै भेटिरहेछौँ, नयाँ नयाँ आउनु भएको छ समस्या लिएर। उहाँहरूको के अपाङ्गता छ भनेर हामी सुरुमा पहिचान गर्ने। त्यसपछि अहिलेको शिविरमा हामीले कानको समस्या छ भने सुन्ने क्षमता कति छ भनेर हामीले टेक्निसियनहरू बोलाएका छौँ। सँगसँगै आँखाको जाँच गर्ने, भिजुअल एक्युटी एसेस गर्ने अप्टोमेट्रिस्ट टेक्निसियनहरू पनि आउनु भएको छ। त्यही भएर अहिले तत्कालै हुन सक्ने भनेको आँखाको जाँच, कानको जाँच र सँगसँगै अपाङ्गता पहिचान गरेर हामीले कता पठाउँदा सजिलो हुन्छ भनेर तपाईँको रिफरल पनि एउटा टार्गेट गरिरहेका छौँ।
शिविर सञ्चालनले अपाङ्गता भएका व्यक्तिहरूका लागि सेवा पुगेको उहाँहरूको अभिभावकहरूको भनाइरहेको छ।
शिविरमा आँखा, कान अनि कार्ड नपाएकोहरूलाई कार्ड वितरण हुँदो रहेछ, राम्रो लाग्यो।
सेवा लिनुभयो?
सेवा लिएको।
र अहिले हाल यसरी चाहिँ अपाङ्गको एउटा यसरी आएको हुँदा यहाँ जो अपाङ्गको भएका व्यक्तिहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्नु पाउँदा सबैले के के यहाँको मान्छेहरूले केही हौसला लिएको पनि छ। किनभने टाढा टाढा लानुलाई कति गाह्रो पर्ने थियो भने यहाँको मान्छेहरूले यसरी बोकेर ल्याएर यहाँ तपाईँहरूले नै सहयोग गरिदिनु भएको छ। उहाँबाट घरबाट बोकेर ल्याइदिनु भयो, फेरि उहाँ पनि लैजाने एउटा कुरा गरिदिनु भएको छ। एउटा यहाँ अनि डक्टरको केही पनि राय सल्लाहहरू हामीले पाउन सक्यो भने केही गर्नु उपचार गर्नु सकिन्छ कि भन्ने एउटा आशा भयो।
यहाँ आएर कार्ड दिनुभयो, खुसी लागेको छ, धन्यवाद दिन्छु।
करुणा फाउन्डेसन नेपालले अपाङ्गता भएका व्यक्तिका लागि काम गरिरहेको करुणा फाउन्डेसन अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमका पालिका संयोजक मबिन राईले बताउनुभयो।
करुणा फाउन्डेसन नेपालले विगत लामो समयदेखि यो कोशी प्रदेशको अहिले चाहिँ सम्पूर्ण जिल्लाहरूमा चाहिँ अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम भनेर चाहिँ स्थानीय सरकारसँग साझेदारी गरिरहेछ, प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँग साझेदारी गरिरहेछ। विशेष गरेर यो चाहिँ कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र चाहिँ स्थानीय सरकार सँगसँगै करुणा फाउन्डेसनको त्रिपक्षीय लागत साझेदारीमा यो 3 वर्षसम्म चाहिँ साझेदारीमै सञ्चालन हुने कार्यक्रम हो। त्यो पछाडि करुणा फाउन्डेसनले प्राविधिक सहयोग गर्ने र चाहिँ लागत साझेदारीमा चाहिँ दोस्रो वर्ष पछाडि करुणा फाउन्डेसनले चाहिँ छाड्ने प्राविधिक सहयोग चाहिँ उपलब्ध गराउँदै गर्ने भन्ने हिसाबले चाहिँ यो कार्यक्रम सञ्चालनमा रहेको छ। अपाङ्गता भएका व्यक्तिहरू भन्न साथै त अब अरू व्यक्तिहरूभन्दा जो चाहिँ होइन अपाङ्गता नभएका व्यक्तिहरूभन्दा उहाँहरू आफै फरक अवस्थाका व्यक्तिहरू हुन्। उहाँहरूको विभिन्न किसिमका समस्याहरू हुन्छन्। विभिन्न किसिमका नेपाल सरकारको चाहिँ अब अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074, अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 अन्तर्गत नै चाहिँ विभिन्न 10 किसिमका अपाङ्गता भएका व्यक्तिहरू चाहिँ यसलाई प्रकारमा छुट्याएको छ नेपाल सरकारले प्रकृतिको आधारमा। त्यो भइसके पछाडि उहाँहरूको समस्या विभिन्न 10 किसिमका आफ्नै किसिमका चाहिँ समस्याहरू हुन्छन्। कोही मानसिक अथवा मनोसामाजिक अपाङ्गता भएको व्यक्ति हामीले अहिले यहाँ शिविर सञ्चालन गरिरहेछौँ। यो चाहिँ तेह्रथुम जिल्लाको सबैवटा पालिकाहरूमा चाहिँ यो कार्यक्रम अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण, उहाँहरूलाई के आवश्यकता छ, के सामग्रीहरू सहयोग गर्दाखेरि उहाँ अहिले भोगिरहेको भन्दा जिन्दगीभन्दा अलि सहज तरिकाले उहाँले चाहिँ आगामी दिनमा सहजता आउँछ भन्ने हिसाबले उहाँहरूको आवश्यकता पहिचान सँगसँगै चाहिँ परिचय पत्र पनि वितरण गर्नुपर्ने भएको हुनाले गर्दाखेरि यो तीनवटा मूलभूत विषयहरूलाई चाहिँ समेटेर यो शिविर सञ्चालन गरिरहेछौँ। यो शिविरमा चाहिँ प्रायःसो अपाङ्गता भएका व्यक्तिहरू वडाले पनि चाहिँ खबर गर्नुभएको छ, पालिका सँगसँगै हाम्रो चाहिँ विभिन्न संयन्त्रहरू मार्फत चाहिँ समुदायमा सञ्चार भइरहेको छ। सञ्चार भएको हुनाले उहाँहरू चाहिँ आउनु भएको छ, तर मानसिक तथा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ परिवारले ल्याउन सकिराख्नु भएको छैन। कतिपय सन्दर्भमा उहाँहरूको चाहिँ अलिक आएर त्यो शिविर भएका ठाउँमा प्रायः जसो अपाङ्गता भएकै व्यक्तिहरू हुनुहुन्छ अनि परिवार डराइराख्नु भएको छ, वडा अध्यक्षहरूले अलिक असहज महसुस गरिराख्नु भएको छ, नियन्त्रण कसले गरिदिने, भोलि चाहिँ त्यहाँनिर चाहिँ अर्कै खालको गतिविधिहरू उहाँहरूले गरिदिनु भयो भनेदेखि नियन्त्रण कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा अलिक चुनौतीको विषय भएको हुनाले उहाँहरू केही मात्रामा चाहिँ उहाँहरू नआउनु भएको खबर सुनिरहेका छौँ हामीले।
तेह्रथुम जिल्लामा मिना अर्याल प्रमुख जिल्ला अधिकारी भएर आउनु भएदेखि नै अपाङ्गता भएका व्यक्तिको घर घरमा गएर नागरिकता प्रदान गर्दै आउनु भएको छ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।